के छ हाल खबर? सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, अब राज भन्नु पर्दैन। भर्खरै ड्युटीबाट आएँ, ड्रेस आज भाग्यमानी भन्ने हो कि भाग्य चम्किएको भन्ने हो कुन्नि। आज काम धेरै थिएन, यति छिटै काम सकेर आएको। आज जाने हो बाहिर घुम्नतिर। अब खै सायद कतातिर जानु पर्यो। तरकारी पनि सकिरहेको छ, उतैबाट तरकारी पनि ल्याउनु पर्यो। It's just mini vlog है। आज म एउटा ट्राई गर्छु मिनी ब्लग कस्तो हुँदो रहेछ। सो हजुरहरूलाई अहिले एकछिनमा म मार्केटतिर लिएर जान्छु। यो मेरो रुम हो, एकदमै मिसम्याच छ। हामी बोइस होस्टेलको, अब बोइस होस्टेल भएपछि यस्तै हो, केटा मान्छे छोरा मान्छे सबतिर मिसम्याच हुन्छ। मेरो पछाडिको ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरेर अनि भिडियो हेर्नु होला है। रातिको नजारा कस्तो लाग्यो साथीहरू? साउदीमा लास्टै रमाइलो हुन्छ रातिमा, दिनमा मात्रै हो गर्मीले हिँड्न नसकिने, राति त ओ my God, स्वर्ग स्वर्ग। शोरमा शोरमा हाम्रोमा यो भन्दा चौबेल ठुलो लाग्छ, आधा घन्टा नबित्दै सकिहाल्छ। 100 किलोको लाग्छ हाम्रो होटलमा शोरमा, यहाँ जम्मा 10 किलोको लगाइरहेको छ। घन्टा आलु उठाएँ, मार्केट आएको, लास्टै महँगो छ तरकारीहरू यार, के गर्ने होला यहाँ, तरकारीहरू महँगो छ, के गरौँ खोजिरहेको छ। आज फेरि नेसनल डे सकिसक्यो। यो चाहिँ मिठो हुन्छ लास्टै, ब्ल्याक चक्लेट। नेपालको जस्तो केही पनि नपाउने मिठाई यस्तो खान मन लाग्छ। यो खोइ के हो के हो यार। यो चाहिँ टुटीफुटी बिस्कुट हो क्या, मिठो त मिठै हुन्छ, बहुत महँगो छ, 12-13 रियाल। यसो पनि कसले खान्छ यार यस्तो। चाहिँ स्मल स्मल मफिन्स, अन्त केक, यो चाहिँ कुकिज हो क्या हो, भेनिला फ्लेभर, भेनिला बिस्किट, ब्राउनी, जम्मा 6 पिसलाई 23 रियाल रे। यो चाहिँ के रहेछ? यो सानो मैले अन्वेषालाई बनाएर खुवाउँथेँ, 9 रियाल रे बाबा। यो गुलियो पुरी हो, यो गुलियो पुरी, यो मफिन्स, यहाँ त गुलियो पुरी, मफिन्स, ब्ल्याक मफिन्स। एकछिन मार्केट छिरेर तरकारी लैजाउँ भनेर छिरेको, तरकारी त आकाशमै छ पुरै। अलिकति भन्टा उठायो, अलिकति आलु उठाएँ, हिँड्न लाग्यो। लास्टै महँगो भएको छ यार हरियो तरकारी यो साउदीमा। भेजिटेरियन मान्छेहरूले चाहिँ कसरी बाँच्ने होला यार। हामी त चलो मासु खाएर गुजारा गरिहाल्छौँ, भेज खाने मान्छेहरू चाहिँ कसरी बाँच्ने होला यो साउदीमा बाबा। तेल त्यस्तै महँगो, आलु त्यस्तै, नेपालमा आलु फालाफाल हुन्छ, यहाँ 5 रियाल 6 रियाल किलो छ। के गरी बाँच्ने होला हरियो तरकारी खानेहरू। साथीहरू, साउदीमा बस्न गाह्रो छ, बाँच्न गाह्रो छ भेजिटेरियनहरूलाई। हामी नन भेजिटेरियनलाई त डजन्ट म्याटर, हरियो तरकारी भएन भने पनि मासु खाएर बाँचिन्छ। तर के साह्रो महँगो भएको यार यो साउदी। म सुरुमा आउँदा 5 वर्ष पछाडि अगाडि, 5 वर्ष अगाडि आउँदाखेरि, पछाडि आउँदाखेरि हो कि अगाडि आउँदा, I'm very confuse. त्यसलाई पछाडि भन्छ अगाडि भन्छ नि यार, ओ सेट। म साउदी आएको ठ्याक्कै 6 वर्ष हुन लाग्यो। साउदी आएको बेला चाहिँ यति सस्तो, जे कुरा पनि यति सस्तो बाबा, हेरेर म त छक्क पर्थेँ कति सस्तो हो भनेर। आलुहरू 95 हलाला, 1 रियाल पनि होइन, 95 हलालामा आलुहरू 1 किलोको किन्थ्यौँ हामीले। तेल जम्मा 8 रियाल, 9 रियाल, 10 रियालमा किन्थ्यौँ। अहिले त त्यसको डबल भएछ यार साउदीमा त बाबरे। 6 वर्षले यति तरक्की गरेछ यहाँ महँगाइले, महँगाइको। ओ my God. कस्तो राम्रो प्लान्ट राखेर रहेछ क्या, राम्रो छ नि। साथीहरू, दसैँ आयो, तिहार आयो है, दसैँ आयो, तिहार आयो, कतिको मिस गरिराख्नु भएको छ नेपाललाई। हाम्रो दिलको धड्कन, मुटु, कलेजो, फेफ्रो नेपाल र नेपालको फेस्टिभल। दसैँमा त यस्तै हो, अब बुवाले 9 दिन व्रत बसेर पूजा गरिहाल्नुहुन्छ। रमाइलो त रमाइलो हो। तिहार चाहिँ लास्टै, तिहार आएपछि चाहिँ लास्टै अर्कै नरमाइलो लाग्छ। अब खोइ किन, दिदी भएर बहिनी भएर पनि निधार खाली हुँदाखेरि त्यो अलग्गै नमजा हुँदो रहेछ है। अहिले म 6 वर्ष भयो साउदी बसेको, 6 वर्षमा 6 वर्ष भयो न दसैँको टिका लगाइएछ न तिहारको टिका लगाइएछ। मिस चाहिँ धेरै आउँछ, याद चाहिँ मिस चाहिँ धेरै गर्छु, याद चाहिँ धेरै आउँछ। नेपालमा भएको भए, नेपालगञ्जमा भएको भए कति रमाइलो हुन्थ्यो होला भनेर। अब दिन आउँछ, दिनलाई पर्खिनुपर्छ साथीहरू, स्याड हुन हुँदैन। हामी विदेशमा कमाउन आएको छौँ परिवारको लागि, यस्तै हो हामी परदेशी लाइफ। साथीहरूले पनि मिस गर्नुहुन्छ होला दसैँ तिहार फेस्टिभल नेपालको। म पनि एकदमै मिस गर्छु। नेपालमा एकदमै रमाइलो हुन्छ दसैँ तिहार। तिहारमा अझ चिल्लो रोटीहरू, my God. ल साथीहरू, अब रुम जानु पर्यो, धेरै घुम्यो आज। यहाँ चाहिँ एकदमै रमाइलो भयो बसेर। आज म एक्लै निस्केको थिएँ रुमबाट, रमाइलो भयो यो रुखको तल बसेर। यहाँ चाहिँ सानो एउटा गार्डन जस्तै छ, अनि अगाडि यहाँ ब्याङ्कको, खासमा ब्याङ्कको यो गार्डन हो, यहाँ अगाडि ब्याङ्क छ। रमाइलो भयो आज यहाँको बसाइ पनि। तरकारी लिन पनि लिएँ बाहिर निस्केपछि, तरकारी पनि सकेको थियो। घरको याद पनि आयो धेरै नै, तर म हतपति भन्दैन घरको याद आयो र हजुरको याद आयो भनेर, तर मनमा चाहिँ धेरै नै हुन्छ। अब अस्ति भर्खर म छुट्टी गरेर आउँदा पनि घर परिवार भनेको आफ्नो हो र मनमा सधैँ नै आउँछ। घर जान पाएको भए, घरमा बस्न पाएको भए कति रमाइलो हुन्थ्यो। यस्तो चाडबाडमा, फेस्टिभलहरूमा चाहिँ अब त्यो हुन्छ नि, सानो हुँदाखेरि दसैँमा नयाँ लुगा लाउने, सपिङ गर्ने, कति हतार हुन्थ्यो नयाँ लुगा लगाउनलाई, बाबाआमाको हातबाट टिका लगाउनलाई। अनि तिहारमा ए दिदीले के गिफ्ट दिने हो, अनि यति धेरै खानेकुरा दिनुहुन्छ भनेर कस्तो पर्खेर बस्थ्यौँ, दिदी कहिले आउनुहुन्छ भनेर। त्यो चाहिँ एकदमै याद आउँछ। अब नेपालमा भएपछि फेरि पनि त्यो दिनलाई फेरि इन्जोय गर्नुपर्छ। अब ठुलो भयो, घर परिवारको रेस्पोन्सिबिलिटी धेरै आयो र आउनु पनि पर्छ। अब भान्जा भान्जी भइसकेका छन्, भान्जा भान्जीको माया, दिदी भिनाजुको माया, आमा बुवाको माया, बहिनी ज्वाइँको माया छँदैछ यो। अब त सिङ्गल पनि छैन, म्यारिड पर्सन। अब त श्रीमती पनि साइडमा, साइडको यो मुटुमा भन्नुपर्दा सबै कुराहरू म्यानेज गर्नुपर्छ। यस्तै हो हामी परदेशीलाई हरेक कुरा म्यानेज गर्नुपर्छ, हरेक कुराहरू याद राख्नुपर्छ। आजलाई यति भन्दै म अब यतादेखि निस्किन लागेको, रुम जान्छु होला। कफी बनाउँछु, एक कप फ्रेस कफी खाँदै, अनि आज तरकारी सरकारी पकाउनु पर्यो। ओके, अनि स्पेसली साथीहरू, हजुरले मेरो भिडियो हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेरेर 1 मिनट, यदि फुल भिडियो हेर्नुहुन्न भने 1 मिनट वाच गरेर अनि सब्सक्राइब गर्नुहोला, किनकि आजभोलि युट्युबको रुल छ, 1 मिनट हेरेन सब्सक्राइब गरेछ भने ड्रप भइहाल्छ है, युट्युबले डिलिट गरिदिरहेको हुन्छ।
त्यही भएर साथीहरू चाहिँ साथीहरूको माया सपोर्ट एकदमै खाँचो छ। यस्तै गरी माया दिनु होला, दिनुभएछ माया, नदिएको होइन, अझै पनि माया बढाउनु पर्यो साथीहरू। अनि भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ अवश्य गर्नुहोला। त्यही भन्दै म अर्को ब्लगमा फेरि पनि उपस्थित हुन्छु। आजको लागि टेक केयर, बाई बाई। म पनि जान लागेको, सायद यहाँ अगाडि नगर बस पायो भने म नगर बसमा गइहाल्छु। ओके।